निर्वाचन गर्ने भनेको एउटा नागरिकको एउटा नागरिक अधिकार हुन्छ। त्यो नागरिक अधिकारलाई जुन स्वतन्त्रतापूर्वक उसले आफ्नो उपभोग गर्न पाओस् र त्यो उपभोग गर्न दिने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ त्यो वातावरण बनाइदिने कार्य जुन प्रहरीले गर्छ, प्रहरीको साथमा लागेर त्यो वातावरण बनाइदिने कार्य तपाईँहरूले गर्नुहुन्छ। र त्यो कार्य गर्नलाई जुन आफ्नो स्व इच्छाले यहाँ आउनुभएको छ र त्यसको लागि जिल्ला प्रहरी कार्यालय यो सोलुखुम्बुले तपाईँहरूलाई चाहिँ आवश्यक निर्देशन र सबै कुराहरू गर्ने कार्य गर्दछ र पूर्ण रूपमा सहयोग प्रदान गर्छ। र अहिले तपाईँहरू सर्वप्रथम त अहिले हाम्रो चाहिँ प्रारम्भिक फेज अहिले सुरु भइरहेको छ। अब अहिले तपाईँहरूको तालिम सुरु भइरहेको छ। यो तालिममा अलिकति अब तपाईँ अलिकति अब निर्वाचन प्रहरी भइसक्नुभयो, नियुक्ति पाइसक्नुभयो। प्रहरी भन्दा बित्तिकै तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि अब जुन किसिमले यो सुरुमा प्रहरी भन्दा बित्तिकै तपाईँको यो लवाई खुवाई, यो कपाल कटाई गरी त्यो चाहिँ दुरुस्त हुनुपर्छ। हेर्नुहोस्, अब टक्क अलिकति जाडो भनेर भएन, अलि राम्रो देखिनु पर्यो। प्रहरी जस्तो अलिकति हेर्दाखेरि सफा सरसफाइहरू दिने, कपालहरू काट्ने, दाढी काट्ने, सुरुमा आउने बेला एउटा त्यो हाम्रो प्रहरीलाई देख्नु भएको छ नि, त्यो प्रहरीलाई देखेर अलिकति त्यसो सिक्न पर्यो। त्यो सुरुमा त्यो किसिमले गर्नुहोस्। र अब अहिले तालिम सुरु भइरहेछ। अब तपाईँहरूलाई अहिले चाहिँ सुरुका कार्यहरू गर्न चाहिँ आफ्नो सक्ने किसिमले गर्नुहोस्। यो तपाईँहरूको तालिमले तपाईँलाई चाहिँ निरोगी पनि राख्छ। तपाईँले यसमा आएर यो कार्य मात्रै गर्ने होइन, तपाईँ आफू चाहिँ यो 7 दिनको 10 दिनको तालिम छ, 10 दिनको तालिमले तपाईँहरू निरोगी पनि हुनुहुन्छ। त्यस्ता सानातिना समस्याहरू यिनी हट्छन् र यसलाई चाहिँ जुन हामीले अहिले गराउँछौँ यसलाई नियमित रूपमा पछि पनि गर्नुभयो भनेदेखि रोग व्याधि सबै हट्ने किसिमको हुन्छ, खाना रुच्छ, सबै कुरो किसिमको हुन्छ। र यसले फाइदा अहिले देख्दाखेरि तपाईँहरूलाई एक्सर्साइज यस्तो दुःख दियो भन्ने होला, यो तपाईँहरूको आफ्नै लागि हो, यो प्रहरीको लागि भन्दा पनि यो तपाईँहरू आफ्नो लागि हो। आफ्नो स्वास्थ्य राम्रो बनाउने भन्ने कुरा आफ्नो लागि हो, बाहिरको लागि होइन। र त्यो सकारात्मक सोच राखेर चाहिँ तालिम गर्नुहोस्। अहिले बिहान देखेको छु मैले, तपाईँहरू दौडिने ओर्ने गर्नुहुन्छ, यसो गर्नुहुन्छ दिउँसो। अब निर्वाचनमा के गर्ने के नगर्ने भन्ने किसिमले तपाईँहरूलाई प्रशिक्षण दिइराखेको छ। त्यो कुराहरू राम्रै बुझ्नुहोस्। निर्वाचनमा अब तपाईँहरू प्रहरी भइसक्यो, अब तपाईँहरू गएर फेरि प्रचार गर्ने, निर्वाचन तिनी उम्मेदवारहरूसँग भोलि तपाईँहरूको युनिफर्म आउँछ, त्यो युनिफर्म लाएर फेरि फोटो खिच्दै राख्ने त्यस्ता कामहरू चाहिँ नगर्नुला। त्यो तपाईँहरूलाई यसमा पनि आउँछ। हामीले भनेका कुराहरू, तपाईँलाई तालिममा सिकाएका कुराहरू चाहिँ त्यो चाहिँ फिल्डमा पनि लागू गर्नुपर्ने हुन्छ। अब फागुन 21 गते भनेपछि आज माघको 20 गते भयो, एक महिना चाहिँ बाँकी छ। र एक महिनामा तपाईँहरूलाई चाहिँ हामीले चाहिँ अहिले प्रशिक्षण दिन्छौँ, अन्य कुनै युनिटहरूमा गएर छुट्टा छुट्टै खटाउँछौँ। र पछि चाहिँ जुन एउटा यहाँको निर्वाचन स्थलहरू तोकेको छ त्यसमा हाम्रो एकीकृत सुरक्षा योजना 2082 अनुसार कति खटाउने भन्ने किसिमले हामीलाई तोकेको छ। त्यही अनुसार तपाईँहरूलाई जिम्मेवारी दिएर त्यहाँ खटाउँछौँ। र त्यहाँ खट्ने बेला तपाईँहरूको सबै किसिमको काम प्रहरीले गर्छ, प्रहरीले सिकाउने पनि गर्छ। त्यसमा तन मन एकदम स्वच्छ किसिमले तपाईँहरू लाग्नुहोला। र यहाँ अहिले धेरै किसिमको आउनु भएको छ। यहाँ चाहिँ फेरि ऊ जस्तो हामी त हेर्नुहोस् अनुशासनमा हुर्केको हो हामी त, हाम्रो त यहाँ त अनुशासन चाहिँ हाम्रो सबभन्दा ठुलो गहना चाहिँ हाम्रो अनुशासन हो। त्यो अनुशासन मेन्टेन गर्ने काम चाहिँ ल तपाईँहरू चाहिँ 18 गतेदेखि आधा पुलिस भइसक्नु भएको छ। त्यसैले अब हिजो त्योभन्दा अगाडि के गर्नुभएको थियो थाहा छैन। अब चाहिँ कुनै किसिमको कहीँ गएर म यो भयो भन्ने, कुनै किसिमको भट्टी पसलमा पस्ने, कहीँ गर्ने त्यो किसिमको चाहिँ अब मिल्दैन। यो चाहिँ तपाईँहरूले शुद्ध त्यो आर्थिक हिसाबले मात्रै नसोच्नुहोस्। यो चाहिँ एउटा अवसर हो। देशलाई मैले के गरेँ त भन्दाखेरि मैले निर्वाचन सफल गराउनेमा मेरो पनि योगदान छ, प्रहरीको ड्रेस लाएर मैले किसिमले यो गरेको छु भन्ने कुरा एउटा देशप्रतिको जे एउटा ऋण हुन्छ नि, देशको नागरिक ऋण, त्यो ऋण पनि तपाईँहरू तिर्नुहुन्छ। देशप्रतिको जिम्मेवारी त्यो एउटा नागरिकको तर्फबाट तपाईँहरूले यसलाई सम्पन्न गर्नुभयो भनेदेखि त्यो निर्वाह हुन्छ।